गाँस, बाँस, कपास जस्ता आधारभूत आवश्यकता जस्तै मानिसका लागि नभई नहुने अर्को वस्तु हो औषधि उपचार र अस्पताल। मानिस जब बिरामी पर्दछ उसले सबैभन्दा पहिला पाइला टेक्ने ठाउँ भनेको स्वास्थ्य संस्था वा अस्पताल नै हो। सूचना र प्रविधिले विश्वलाई यति साँघुरो बनाइदिएको छ कि विश्वको एउटा कुनामा रहेको बिरामीको उपचार त्यही विश्वको अर्को कुनामा बसेको डाक्टरले इन्टरनेटबाटै त्यही बसी बसी गर्न सक्दछ। तर नेपाल जस्तो अल्प विकसित देशको ग्रामीण क्षेत्रका मानिसहरू अझै पनि औषधि उपचार जस्ता आधारभूत र नैसर्गिक अधिकारबाट वञ्चित हुनु परिरहेको छ। गरिबी र राज्यको उपेक्षा यसको प्रमुख कारण बनेको छ। विशेष गरी हाम्रो देशका दूर दराजका मानिसहरूले यही नियति भोग्नु परे पनि पश्चिम नेपालको पर्वत जिल्लामा रहेको थाना मौलोका स्थानीय बासिन्दाहरू भने हातमा कुटो कोदालो र मनमा इच्छा शक्ति लिएर आफ्नै घर आँगनमा अस्पताल बनाउने पुनित अभियानमा जुटेका छन्। पर्वतको सदरमुकाम कुस्माबाट दक्षिणी भेगमा पर्ने थाना मौलो गाविस स्थित बिराबारीमा रहेको यो ठाउँ प्राकृतिक दृष्टिकोणले अत्यन्तै सुन्दर र मनमोहक छ। यहाँबाट आँखैमा आएर टाँसिने सुकिला हिमाल, हरियो फाँट अनि नागबेली परेका बस्तीहरूको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यति मात्र होइन, आढैमा रहेको लमाए खोलाको दृश्य कम्ती लोभलाग्दो छैन। यही प्राकृतिक छटाले भरिपूर्ण रहेको थाना मौलो गाविसको वडा नम्बर 8 मा अवस्थित यो सुन्दर ठाउँमा अस्पताल बनाउने अभियान सुरु भएको छ। तर कतैबाट योजना परेर वा सरकारी बजेट आएर यो अस्पताल बन्न लागेको भने होइन। गाउँकै बासिन्दाको दुखजिलो अनि जनश्रमदान र केही चन्दा संकलन गरेर अस्पताल बनाउने पवित्र अभियानको सुरुवात भएको हो। त्यसो त यो ठाउँमा अहिलेसम्म मोटर बाटोसम्म पुग्न सकेको छैन। अस्पताल बन्न लागेको ठाउँबाट ट्र्याक खुलेको नजिकको कच्ची बाटोमा पुग्न झन्डै 2 किलोमिटर पैदल हिँड्नुपर्ने हुन्छ। तर थाना मौलाका यी स्थानीय बासिन्दाको अस्पताल बनाउने उत्कट चाहनालाई सडक बाटोले रोकेन। यस ठाउँमा सडक सुविधा पुगेको भए यति बेला यहाँ डोजर चल्थ्यो होला। तर घरमा जे छन् त्यही सामग्री बोकेर यो डाँडो भत्काउन लागि परेका छन् छाना मौलोवासी। झन्डै 3 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको यो अस्पताललाई टेलिमेडिसिन बनाउने चाहना उनीहरूको छ। स्थानीय चार भन्ज्याङ गुरुङ समाज र बेलायतमा रहेका नेपाली सहयोगी हातहरूबाट प्राप्त केही रकमबाट उनीहरूले अस्पताल निर्माणको काम थालेका हुन्। यहाँ अहिले डाँडो भत्काउने र यसलाई सम्म बनाउने काम भइरहेको छ। स्थानीय समाजसेवी चन्द्रबहादुर गुरुङ र छानामौला गाविस वडा नम्बर 8 र 5 का स्थानीयको दानबाट प्राप्त जमिनमा अस्पताल बन्ने भएपछि गाउँले उत्पातै खुसी देखिएका छन्।
राम्रो हुन्छ नि त, यहाँ गाउँहरूलाई नि सहायता हुने। पहिला अब काठमाडौँ जानुपर्थ्यो, पोखरा जानु, कुस्मा जाने, त्यस्तो हो। अहिले नजिकै हुन्छ, 2 सालपछि।
नजिकमा अस्पताल भएपछि कोही महिलाहरू बिमारी होलान्, कोही छोराछोरी होलान्, जहाँ टाढा हिँड्न सकिन्न, यहाँ केही सुविधा होला भनेर कोही राति होला, कोही बिहान होला, यहाँबाट जान कुस्मा, कलियास जान हामीलाई अलि टाढा हुने हो। काठमाडौँको नजिकमा भएपछि मेरो घरबाट यहाँ लगभग 10-15 मिनटको बाटो हो।
अस्पताल निर्माण अन्तर्गत सुरुमा झन्डै 12 लाख खर्चेर 4 कोठाको भवन बनाउने सोच बनाएको बताउनुहुन्छ अस्पताल निर्माण समितिका अध्यक्ष रोशन गुरुङ।
यो भवन निर्माणको लागि भनेर 12 लाख रुपियाँ चाहिँ अब यो उहाँले सोच गर्नुभएको छ भवन निर्माणको लागि। र पछि गएर अब यसलाई अब यो सञ्चालन गर्नको लागि उहाँहरूको भनाइअनुसार जस्तो अब 1 करोडको मिनिमम भनेको 1 करोडको चाहिँ अब लगानीमा भनौँ त्यो बजेट अनुसार यो कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरो छ।
तर भवन निर्माण भएपछि चाहिने उपकरण र अस्पताल पूर्ण रूपमा सञ्चालनमा आउन झन्डै 1 करोड बराबर लाग्ने अनुमान गरिए पनि त्यो रकम कहाँबाट जुटाउने भन्ने चिन्ता अहिले स्थानीय बासिन्दामा परेको छ। अझ यो ठाउँसम्म आइपुग्नका लागि झन्डै 2 किलोमिटर मोटर बाटो खन्न समेत थप 4 लाख रुपैयाँको रकम खर्च हुने अनुमान गरिए पनि रकमको स्रोत फेला परिसकेको छैन। यसका लागि पनि सहयोगी हातहरूको खाँचो रहेको समितिका अध्यक्ष गुरुङको कथन छ।
अहिलेको विषयवस्तु भनेको जस्तो अब यहाँ मोटर बाटोले छोएको छैन र यो मोटर बाटोले नछोएको हुँदाखेरि जस्तो अब हामीले जस्तो अब एउटा प्रविधि अथवा चाहिँ भनौँ न एउटा डोजरबाट चाहिँ अब यो एउटा प्लट बनाउन सक्थ्यौँ। तर वास्तवमा के भने जस्तो अब यो मोटर बाटो नभएको हुँदा अलिकति यो पछाडिको भनौँ वार्ड नम्बर 7 सम्म चाहिँ अब गाडीको यो मोटर बाटोको लाइन छ, तर यो 8 जुन यो स्पोटमा चाहिँ अब यो छैन। त्यसले गर्दाखेरि सबभन्दा समस्याको रूपमा अहिले भनेको यो मोटर बाटोको छ र यो मोटर बाटोको लागि अब निकास अब निकाल्नको लागि जस्तो वार्ड नम्बर 7 को क्षेत्रबाट चाहिँ निकाल्नु पर्ने हुन्छ र त्यसको लागि आर्थिक कठिनाइ भनौँ अब अहिले अब यो बनेको छ, अब जस्तो अब यो आर्थिक केही सहयोग आएको छ निर्माणको लागि, भवन निर्माणको लागि आएको छ, तर एक्स्ट्रा रकम भनेको जस्तो अब यो मोटर बाटोको लागि अब खन्नको लागि रकम नभएर अहिले मान्छेद्वारा नै अब यसरी खन्ने काम भएको छ।
यहाँ अस्पताल निर्माण भएपछि जिल्लाको ठानामौलो, लिमिठाना, भङ्गरा लगायतका गाविसका बासिन्दा मात्रै होइन, यहाँबाट अलि पर रहेको फलामखानी र शङ्कर पोखरीका स्थानीय बासिन्दा समेत प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। किनभने यहाँबाट नजिकको अस्पताल भनेको जिल्ला अस्पताल कुस्मा हो, जहाँ आइपुग्न झन्डै 4 घण्टा हिँड्नु पर्ने बाध्यता छ स्थानीय बासिन्दासँग। स्थानीयसँग मन छ तर उनीहरूसँग धन छैन, अनि मन भएको तर धन नभएको कारण उनीहरूले सोचे अनुसारको काम गर्न सकिरहेका छैनन्। जसोतसो अस्पताल भवन निर्माण गर्न त सकिएला, तर अस्पताल बनेपछि यहाँ आवश्यक विभिन्न उपकरण र डाक्टरहरूलाई दिइने पारिश्रमिक लगायतका रकमहरू जुटाउन उनीहरू अहिले लागि परेका छन्। उनीहरूले लिएको लक्ष्य ठूलो छ र महान पनि छ, तर उनीहरूले गरिरहेको होस्टेमा हैँसे गर्न सक्ने मनकारी दानवीरहरूको खोजीमा छन् यति बेला थानामौलोवासी। यसलाई छिटोभन्दा छिटो सञ्चालन गराउने वातावरण बनाउनका लागि उनीहरूले सहयोग खोजिरहेका छन्। अनि बिराबारीको यो डाँडोलाई पोखरा र सदरमुकाम कुस्मा जस्तै पर्यटकीय गन्तव्य बनाउने सोच उनीहरूको छ। यस्तो पवित्र कार्यमा हात हाल्न किन पछि पर्ने? त्यसैले जसले जहाँबाट जे जति सहयोग गर्न सक्दछ सहयोग गरौं र बिरामी परेर अस्पताल जाँदा जाँदै बाटैमा ज्यान गुमाउनु पर्ने तितो सत्यमा बाँचिरहेकाहरूको ज्यान बचाउनका लागि सहयोग गरौं। यसरी गरिने सहयोग मानव जीवनको सबैभन्दा ठूलो सहयोग हुने निश्चित छ। मान्छेको जीवन अर्थात् मानिस बिरामी भइसकेपछि पुग्ने सबैभन्दा पहिलो ठाउँ हो अस्पताल। पर्वतको थानामौलो गाविस वडा नम्बर 8 का स्थानीय बासिन्दा अहिले त्यही अस्पताल निर्माणको लागि जुटिरहनु भएको छ। तर मोटर बाटो समेत नपुगेको यो ठाउँमा श्रमदानबाट काम गर्नको लागि त्यति सहज छैन। यदि सहयोगी हातहरू उठ्ने हो भने यो अस्पताल बनाउने पुनित कार्य अवश्य पनि सफल हुने थियो। क्यामेरामा एकराज सुवेदीका साथमा पर्वतको थानामौलोबाट मेरो देश टिभीका लागि प्रतीक लामिछानेको रिपोर्ट।